केही समय अघिसम्म सारङ्गीलाई समाजमा अरू वाद्यको स्तरमा नहेरे पनि बलिउड जगतका प्रख्यात सङ्गीतकार प्रीतम दाले ट्विटर मार्फत युट्युबको भिडियो सेयर गर्दै सिक्किमका सन्तोष गन्धर्वाको प्रशंसा गरेका छन्। सारङ्गीलाई मुख वाद्य मानी सडकमा गाइरहेका सन्तोषको लागि यो सफर कस्तो रह्यो? एक दिन सडकमा गाउँदै अर्को दिन प्रीतम दालाई भेट्न पाउनु। दर्शकहरूले हामीलाई बारम्बार उहाँलाई च्यानलमा ल्याउन भन्दा आज यो सफरको कहानी सुनौ उहाँकैबाट।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सिक्किम न्युजमा स्वागत छ। र आज भने हामी यस्तो खालको गायककार लिएर आएको छौँ, जसमा चाहिँ सिक्किमको सामाजिक सञ्जालमा एकदमै भाइरल मचाइरहेको छ। केही दिन अघिदेखि नै उहाँले भाइरल मचाइरहेको छ र आज म उहाँलाई तपाईँहरूको समक्षमा लिएर आएको छु। र उहाँलाई लिएर आउनुको कारण यो छ कि यस्तो खालको सिक्किमको कलाकार जहाँ चाहिँ अहिले भने मुम्बई पुगेर आएका छन्, अरू कोही होइन, सन्तोष गन्धर्वा। र आउनुहोस्, सन्तोष गन्धर्वासँग यो विषय लिएर हामी बात गर्नेछौँ। र सन्तोषज्यू, तपाईँलाई सिक्किम न्युजमा स्वागत छ।
Thank you, धन्यवाद, नमस्ते।
आज तपाईँ मुम्बई गएर प्रीतम दासँग भेटेर आउनु भएको छ, जो प्रीतम दा आफू आफैमा एउटा ठुलो गायककार हुनुहुन्छ र बलिउड क्षेत्रमा हेऱ्यो भने पनि र अन्य क्षेत्रमा हेऱ्यो भने उहाँको गीतहरूले भारतलाई नै उच्च बनाइरहेको छ र त्यस्ता व्यक्तिसँग भेटेर आउनु भएको छ र तपाईँलाई आज कस्तो खालको फिल भइरहेको छ?
हजुर, उहाँलाई भेटेर आउँदा उहाँलाई कति मान्छेले भेट्न चाहेर 50 वर्ष खोजी गर्दा पनि उहाँलाई भेट्न सकेको थिएन। अनि मलाई चाहिँ उहाँले अब यति लक्की रहेछु म, उहाँ जस्तो मान्छेले मलाई बोलाएर एकदम माया गरेर उहाँको गीततिर ट्र्याक म्युजिकहरू बजाउन लाउनु भयो। अनि एकदम भाइलाई जस्तै माया गरेर पठाउनु भयो। अनि मलाई पनि सबैभन्दा खुसी लाग्यो, त्यत्रो ठुलो मान्छेले मलाई त्यसरी बोलाएर त्यति बेसी मायाहरू दिनुभयो। एकदम मलाई चाहिँ खुसी, अब ह्याप्पी छु म।
तपाईँलाई बधाई छ है, सिक्किमको यसरी कला क्षेत्रमा यसरी मुम्बईसम्म पुग्नु है, र यो सबै कसरी भयो र तपाईँ कसरी चाहिँ मुम्बई पुग्नुभयो?
हजुर, म चाहिँ अब बाटोमा बसेर गाउँथेँ, गीतहरू गाउँथेँ होइन। अनि गाउँदाखेरि चाहिँ मलाई अब मान्छेले फोनबाट रेकर्ड गरेर सुन्थ्यो, कतिले के गर्थ्यो। तर एकजना जुन चाहिँ हाम्रो यहाँ प्रवेश छेत्री हुनुहुन्थ्यो, उहाँले चाहिँ भिडियो गरेर चाहिँ युट्युबमा हालिदिनु भएको रहेछ। अनि त्यो भिडियो चाहिँ मुम्बईसम्म अब सबैतिर भाइरल भयो, सबले हेर्नुभएछ, सबले मन पराइदिनु भयो त्यो भिडियो। अनि त्यहाँदेखि प्रीतम दाले पनि उहाँलाई पनि मन परेछ त्यो गीत होइन। अनि गाएर सारङ्गीमा त्यस्तो गीतहरू गाउनु, एक्स्ट्रा इन्स्ट्रुमेन्ट अब अर्कै खालको बाजामा चाहिँ उहाँको गीत गाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ यसले चाहिँ कस्तो गाउँछ, के गाउँछ, यसलाई जग्गा दिनुपर्छ भनेर चाहिँ उहाँलाई इच्छा लागेर चाहिँ मलाई बोलाउनु भएको हो। अनि म मुम्बई पुगेर पनि आइरहेको छु अहिले। त उहाँले एकदमै अब सबै कुरा एकदम उहाँको अब मलाई मसँग चाहिँ अब जोडिनु भएको छ उहाँ चाहिँ।
अब फेरि मुम्बई कहिले जानुहुँदैछ त?
हजुर, मेरो मुम्बई जाने टाइम अब आउन चाहिँ एक हप्ता दुई हप्ता बादमा म सायद जान्छु होला। उहाँबाट मलाई म यहाँ मेरोमा कन्ट्याक्टकै, उहाँहरू कन्ट्याक्टमै हुनुहुन्छ। अनि उहाँहरूले जहिले बोलाउनुहुन्छ तहिले म जान्छु यहाँबाट।
सर्वप्रथम अघि म तपाईँको आमासँग कुरा गर्दै थिएँ कि भविष्यमा अब चाहिँ हामीले नदेखेको सपना पनि एउटा साकार हुने भयो, किनकि यो सपनाको लागि हरेक कोही आफ्नो जीवनीमा हेरिरहेको हुन्छ र यो क्षेत्रमा तपाईँले आफ्नो आमालाई कस्तो पाराले सपना देखाउनु भएको छ, जुन चाहिँ तपाईँले बम्बई जान्छु भन्दा नै उहाँहरूले धेरै आफ्नो परिवार हो, सपना देखिहाल्छ र कतिको माथिसम्म यो सपना पुऱ्याउनुहुन्छ?
हजुर, अब मैले सकेसम्म मलाई सबैले माया दिनुभयो र साथ दिनुभयो भनेदेखि अब त्यही हो, सब हर छोराको सपना हुन्छ एउटा आमालाई चाहिँ राम्रोसँग राख्ने, अलिकति अब केही सुख शान्तिमा राख्ने, एउटा घर सर बनाउने, अब त्यस्तै सपना छ। एउटा छोराको कस्तो सपना हुन्छ आमाको लागि, त्यस्तै छ मेरो मनमा पनि होइन। उहाँहरूले पनि बहुत खुसी हुनुभएको छ, म अब यत्रो ठुलो मान्छेसँग त भेटेर आइस्, कोसिस एकदम राम्रो गर्नु, अगाडि बढ्नु, यस्तै यस्तै एकदम खुसी हुनुहुन्छ उहाँहरू।
अच्छा, हामी तपाईँलाई सोध्नु त चाहँदैनौँ र पनि हाम्रो दर्शकहरूले सोधिरहेको छ कि सधैँ तपाईँ कति जस्तो कमाउनुहुन्थ्यो? अब यो सधैँ स्ट्रिट गायकमा चाहिँ तपाईँले सधैँ जस्तो कति जस्तो कमाउनुहुन्थ्यो?
हजुर, म यो बाटोमा बसेर गाउँदाखेरि चाहिँ दिनमा यस्तै 800-900, 1000-1200 रुपियाँ हुन्थ्यो। अनि त्यो पैसाले चाहिँ म आफ्नो फ्यामिलीहरू चलाउँथेँ हो। तर अब त्यही हो, मेरो फ्यामिलीमा अलिक ठुलो छ, खानुको लागि मात्रै पुग्छ, अब पेट पालो मात्रै हुन्छ। त्यस्तो सेभहरू चाहिँ केही गरेको छैन, पुग्दैन पनि मलाई होइन। म बाटोमा बसेर गीत गाउँदा मान्छेले 10-20 10-20 दिनुहुन्छ, अब कुनैले दिनुहुन्छ, कुनैले दिनु पनि हुन्न हो। अब त्यो कम्ती मात्रामा हुन्छ पैसा, अनि आफ्नो फ्यामिलीहरू चलाउँछु, आमा बाबालाई खुसी राख्छु त्यति।
तपाईँ, मैले हेर्दै थिएँ, तपाईँ जब मुम्बई जानुहुँदै थियो एकदम शानसँग एसी क्याबमा बसेर जानुहुँदै थियो। यत्रो तपाईँ मुम्बईसम्म जानु पछाडि एउटा ठुलो खर्च पनि आउँछ है, त्यो खर्च कहाँबाट आयो, कसरी आयो, कसले जुटायो, कसले दियो, कसले सपोर्ट गर्यो यो?
हजुर, यो खर्च चाहिँ अब जब मेरो भिडियो भाइरल भयो त्यहाँबाट जति पनि हाम्रो सिक्किमको दाजुभाइले सबले हेर्नुभयो। अनि खास गरी हाम्रो जुन चाहिँ SDF party Shri doctor Pawan Chamling sir हुनुहुन्छ, उहाँले चाहिँ हेरेर चाहिँ अब यो फुच्चेलाई चाहिँ जग्गामा पुऱ्याइदिनुहोस् भनेर उहाँले खर्च पानीहरू सबै उहाँले गराएर उहाँको पार्टीको मेम्बरको मान्छेलाई खटाएर मलाई मुम्बईसम्म गाइड गरेर पुऱ्याउनु भयो। मेरो आउने जाने खर्च सबै उहाँले गर्नुभएको। अनि त्यसैले हाम्रो जो हुनुहुन्छ सिएम साहब एकदम मनको पनि राम्रो हुनुहुन्छ, हर कुरा राम्रो छ, उहाँले गरिदिनु भएको आउनु जानु।
अच्छा, तपाईँले जुन चाहिँ आफ्नो पढाइ कहाँसम्म गर्नुभयो अहिलेसम्म र पढाइको कुन चाहिँ स्कुलमा पढ्नुभयो, यो अलिकति जुन चाहिँ यो रेगुलर कुरा हो मान्छेको लागि।
हजुर, मैले त सानोमा पढ्नु चाहिँ पढेको छैन। अब सानोदेखि मेरो घरको आर्थिक अवस्था अलिक कमजोर हुनको कारणले अनि मेरो बाबाहरूले पनि मलाई सारङ्गी बजाउन सिकाएर बाबाहरूसँगै हिँडाउनु भयो। मैले
मतलब तपाईँको सारङ्गी चाहिँ पुस्तानी?
हजुर, हाम्रो एकदम अब हाम्रो बाजे बाबाहरू सबले बजाउनुहुन्थ्यो अनि उहाँहरूले हामीलाई मलाई पनि सिकाउनु भयो हो। अनि म पनि अलि यही क्षेत्रमा लागिरहेको छु, यही सारङ्गी बजाएर बसिरहेको छु होइन। अगाडि पनि अब यही सारङ्गी बजाएर जानेछु। अब म कोसिस चाहिँ एकदम राम्रो राम्रो गर्दै जानेछु हो।
होइन, जुन चाहिँ गीतमा तपाईँले अलिकति कतिवटा जग्गामा हेऱ्यो भने हामीले एकदम प्रोफेसनल खालको एउटा थ्रिलिङहरू आउँछ तपाईँको गीतमा, हामीले कति जग्गा हेऱ्यौँ र यो थ्रिलिङहरू चाहिँ कसले सिकायो? मतलब यो चाहिँ अलिकति हामीले टेक्निकली हेर्दाखेरि कतिजना क्लास गएकोहरूले मात्रै यस्तो खालको थ्रिलिङहरू गर्छ है, र यो चाहिँ तपाईँले कसरी गर्नु?
हजुर, यो चाहिँ अब मैले सानोदेखि नै अब गीत गाउन थालेँ होइन। गीत गाउँदाखेरि चाहिँ अब त्यही हो, मैले पनि अब कुनै क्लास भोकल क्लासहरू केही लिएको छैन। मैले पनि त्यही सारङ्गी बजाएर त्यही बाटोतिर बसेर गीत गाएर मात्रै हो। त्यो बाटोमा बसेर गाएँ भने पनि अब एकदम मन ध्यान लगाएर गाउनु पऱ्यो, त्यसलाई उयो गरेर गाउनु पऱ्यो, कोसिस अझै गर्नु पऱ्यो। त्यही हो, सुनेरै मैले गाएर अरूको गीत सुनेरै नै गाएर त्यसरी अब सबै कुरा भएको मेरो होइन। अहिलेसम्म मैले भोकल क्लासहरू केही गरेको छैन।
अच्छा, तपाईँले बाटोमा बसेर गीत गाउँदै हेर्दाखेरि कहिले सोच्नु भएको थियो कि म मुम्बई गएर प्रितम दा जस्तो एउटा नामी मान्छेलाई, नामी हस्तीलाई भेटेर आउँछु भनेर?
हजुर, मैले चाहिँ त्यस्तो त केही सोचेको थिइनँ र पनि मैले चाहिँ यस्तो सोचिरहेको थिएँ कि म अब 15 वर्ष जस्तो भयो गान्तोकको बाटोमा बसेर गीत गाएको, कसैले वास्ताहरू केही गर्नुभएको थिएन। अनि मलाई विश्वास थियो कि मेरो यो सारङ्गी बाजामा, मेरो गीतमा म एक दिन न एक दिन सबैको मन जित्छु होइन, एक दिन न एक दिन सफलता पाउँछु भन्ने मैले सोचेर सङ्घर्ष गरिरहेको थिएँ। अनि त्यही कारणले गर्दाखेरि पनि अब अहिले मलाई त्यही सङ्घर्षको फल मिलिरहेछ। सानो सिँढी भए पनि टेक्ने भेटिरहेको छु अहिले म अगाडि बढ्नुको लागि होइन।
तपाईँको जुन चाहिँ मुम्बई गएर जो मुम्बईको पहिलो कमाइ हुन्छ, तपाईँ त्यो पहिलो कमाइले के गर्न चाहनुहुन्छ?
हजुर, मेरो पहिलो कमाइले चाहिँ म एकदम अब मेरो फ्यामिलीलाई खुसी राख्न चाहन्छु होइन। अब अहिलेसम्म मैले कमाएको छैन, तर म कुनै दिन एक दिन कमाउने भयो भने मेरो फ्यामिलीलाई चाहिँ सुखमा राख्ने, अब हर कुरामा कमी नहोस् होइन, हर समय खुसी राख्न सकौँ, त्यति नै हो।
अनि हाम्रो दर्शकले पहिला नैदेखि जब तपाईँ भाइरलमा आउनु सुरु गर्नुभएको थियो त्यहाँदेखि नै तपाईँकोबाट इन्टरभ्यूहरू लिनुहोस् न, तपाईँहरूले पनि लिनुहोस् इन्टरभ्यूहरू भनेर हामीले मेसेज पठाइबस्थ्यो। अन्त त्यो मेसेज पठाउँदाखेरि हामीले तपाईँसँग सम्पर्कमा राख्यौँ र तपाईँ सम्पर्कमा आउनुभयो। अनि त्यहाँबाट एउटा विशेष हाम्रो दर्शकहरूको यो पनि इच्छा थियो कि तपाईँलाई एकदम गाएर हाम्रो दर्शकहरूलाई मनोरञ्जन गराइदिनुहुन्छ भनेर। आज के तपाईँ हाम्रो गायक हाम्रो दर्शकहरूको लागि के गाउनुहुन्छ?
स्योर स्योर, मलाई यति बेसी माया गरेर होइन, यति बेसी उहाँहरूले साथ दिनुभएको छ, हर कुरामा अगाडि पनि यस्तै गरी माया दिँदै जानुहोस्। म हजुरहरूलाई एकदम गीत गाउँदै सुनाउँदै तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउँदै जान्छु।
अहिले चाहिँ कुन चाहिँ गीत गाउनुहुन्छ तपाईँले?
हजुर, अहिले म अब हाम्रो दादाकै कम्पोजको गीतहरू गाउँछु, गाना चाहिँ बेसी प्रितम दादाकै कम्पोजको गानाहरू गाउँछु। त्यसमा अब कुनै पनि गाना।
कुनै पनि गाना।
हजुर, स्योर।
अलि गाइदिनु नि।
ख्वाब है तू नींदों में दोनों मिले रात बने, रोज यही मांगू दुआ तेरी मेरी बात बने, बात बने। मैं रंग शरबतों का, तू मीठी घाट का पानी। मैं रंग शरबतों का, तू मीठी घाट का पानी। मुझे खुद में घोल दे तो मेरे यार बात बन जानी। रंग शरबतों का, तू मीठी घाट का पानी। मेरे दिल को तू जहाँ से जुदा कर दे, बस तू मुझको फना कर दे। मेरा बोल तू मेरी चाल तू, बस कर दे आशिकाना। तेरे वास्ते मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना। पी लूं तेरे नीले नीले नैनों से शबनम, पी लूं तेरे गीले गीले होठों की सरगम, पी लूं ये पीने का मौसम, तेरे संग इश्क तारी है, तेरे संग इत खुमारी है, तेरे संग चैन भी मुझको, तेरे संग बेकरारी। छू कर मेरे मन को किया तूने क्या इशारा, छू कर मेरे मन को किया तूने क्या इशारा। बदला ये मौसम लगे प्यारा जग सारा, छू कर मेरे मन को किया तूने क्या इशारा। पल पल दिल के पास तुम रहती हो, पल पल दिल के पास तुम रहती हो। जीवन मीठी प्यास ये कहती हो, पल पल दिल के पास तुम रहती हो।
भर्खर सुन्नुभयो हाम्रो सन्तोष गन्धर्व भाइले भयङ्करै मिठो सङ्गीत सुनाइदिनु भयो र तपाईँलाई पनि सिक्किम न्युजमा गीत गाउनु र यसरी हामीसँग अन्तर्वार्ता गरिदिएकोमा धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you, धन्यवाद। हजुरहरूले मलाई सम्झेर उयो गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
र यस्तै खालको अन्य कार्यक्रमहरू हामी माझमा हेर्नु चाहनुहुन्छ भने हाम्रो फेसबुक हेरिराख्नु भएको श्रोताहरूलाई, दर्शकहरूलाई लाइक गरिदिनु होला। र यस्तै यही कार्यक्रम चाहिँ युट्युबबाट हेर्नुहुँदैछ भने त्यसमा सब्सक्राइब गरिदिनु होला। सिक्किम न्युजको निम्ति रम्फूबाट दीपक गुरुङको रिपोर्ट।